यात्रीगण कृपया ध्यान दिनुहोला, कोलकाता हल्दीबारी सुपरफास्ट एक्सप्रेस 1 नम्बर प्लेटफर्ममा आइरहेको छ। धन्यवाद।
हजुरलाई स्वागत गर्दै म प्रशान्त र आज हजुरहरूसँग परिचय गराउन गइरहेको छु यस्ता व्यक्तिसँग जो चाहिँ सायद तपाईँहरूलाई सुन्नुमा मात्रै थियो होला, तर आज हामी प्रत्यक्ष भेटेका छौँ। न्यू जलपाइगुडी रेलवे स्टेसनबाट कुनै पनि डेस्टिनेसनमा जाँदाखेरि नेपालीमा आइभीआर तपाईँले सुन्नुहुन्थ्यो, जुन रेकर्डिङ तपाईँले सुन्नुहुन्थ्यो र एनाउन्समेन्टहरू नेपालीमा सुन्नुहुन्थ्यो, उहाँ नै हुनुहुन्छ सुधा श्री आचार्य। आज उहाँलाई पाएको छौँ है। स्वागत छ सिक्किम न्युजमा।
धन्यवाद।
र यो जुन रेकर्डिङ तपाईँले गर्नुभयो होइन, कसरी चाहिँ रेलवेले तपाईँसँग सम्पर्क गरेर तपाईँको भोइस सेलेक्ट गर्ने चाहिँ कसरी सोचेको थियो, अलिकति बताइदिनुहोस् न।
एक्चुली आजभन्दा 13 वर्ष अगाडि चाहिँ मैले यस्तो रेकर्डिङको कामहरू गरिरहन्थेँ। अनि एयरसेल भन्ने एउटा लाइक टेलिकम कम्पनी थियो, उहाँले चाहिँ मलाई अप्रोच गर्नुभएको थियो। फर्स्टमा नेपाली भाषामा चाहिँ हाम्रो आइभीआर हुँदैछ र तपाईँले आफ्नो भोइस दिनुभयो भने एकदमै राम्रो हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। र मैले त्यो एयरसेल कम्पनीमा चाहिँ प्राय 2.5-3 वर्ष जस्तो मैले त्यसमा काम गरेँ। गरेपछि चाहिँ अचानक म भएकोमा रेलवेको पनि एउटा अफर आयो। अनि मेरो अलरेडी भोइस चलिरहेको थियो एयरसेलमा र उहाँहरूले त्यसमा सुनेर चाहिँ एकदमै मन पराइदिनु भयो र होइन हामीलाई यही भोइस चाहिन्छ भन्दा चाहिँ मैले त्यसरी यसको अपर्च्युनिटी पाएँ। र इन्डियन रेलवेमा चाहिँ फर्स्ट टाइम हुनाले एउटा गोर्खा भाषा फर्स्ट टाइम यस्तो अपर्च्युनिटी पाउँदा चाहिँ मैले नाइ गर्नु सकिनँ र त्यहाँदेखि चाहिँ यो जर्नी सुरु भयो।
त्यो रेकर्डिङ गरेको प्रथम भोइस तपाईँले अलिकति याद छ भने सुनाइदिनुहोस् न, एनाउन्समेन्ट।
हस्। यात्रीगण कृपया ध्यान दिनुहोला, 1 2 3 4 कामाख्या कामरूप एक्सप्रेस प्लेटफर्म नम्बर 2 मा आइपुगेको छ। धन्यवाद।
र यही भोइस हो तपाईँहरूले सुन्ने भोइस। एनजिपीमा तपाईँहरू कुनै पनि ठाउँमा जाँदाखेरि यो भोइस सुन्नुहुन्छ र उहाँले मिठो गीत पनि गाउनुहुन्छ, साथै नेपाली एल्बमहरू पनि निकाल्ने उहाँले सोच्नु भएको छ, अझै निकाली पनि सक्नुभएको छ दुई तिनवटा। र यो गीतहरू विषय लिएर अलिकति जानकारी पाउँ र तपाईँले गीत गाउने क्रम कहिलेदेखि सुरु भएको र फ्युचरमा अझै एल्बमहरू निकाल्ने कुनै योजना छ कि छैन?
यो गीत गाउने क्रम चाहिँ मैले सानोदेखि नै, बाल्यकालदेखि नै मेरो सुरु भएको हो, किनभने मलाई त्यतिखेरदेखि नै गीत गाउनुमा एकदमै रुचि लाग्थ्यो र हाम्रो आमाले चाहिँ त्यो कला, मेरो भित्रको कला बुझेर चाहिँ मलाई इन्डियन क्लासिकल म्युजिक सिकाउनु भयो। मैले फिफ्थ इयरसम्म सिकेँ अनि बङ्गालीको रविन्द्र सङ्गीत, नजरुल गीति योहरू पनि सिकेको छु मैले। त्यसरी नै त्यहीँदेखि मेरो म्युजिकल जर्नी चाहिँ सुरु भयो। अनि सानोमै लगभग 15 वर्षको थिएँ होला म, त्यतिखेर मैले आफ्नो एउटा म्युजिकल एल्बम निकालेको थिएँ र अहिले पनि मेरो दुई चारवटा गीत कम्प्लिट भइसकेको छ, रेकर्डिङहरू सबै, अनि त्यो पनि निकाल्ने क्रममा छ।
र हामी कुरा गर्दै थियौँ सुधा श्री आचार्य जो बागडोग्राको गोसाइपुर निवासी हुनुहुन्छ।